हेलो एभ्रिवान, आज म तिमीहरूलाई मोबाइल युज गरेर कसरी जिमेल एकाउन्ट हामीले मोबाइलबाट खोल्दाखेरि हुन्छ, ओके। सो तिमीहरूले कतिजनाले सिर्फ कम्प्युटरमा मात्रै खोल्दा हुन्छ कि भन्ने खालको सोच्छ भने this is no, okay. So हामीले मोबाइल फोन युज गरेर पनि हामीले जिमेल एकाउन्ट खोल्न सक्छौँ, ओके। सो फर्स्टमा तिमीहरूले गुगलमा जानु पर्यो, ओके। गुगलमा गएपछि तिमीहरूले टाइप गर्नु पर्यो create new Gmail account, okay, search. After that तिमीहरूले क्रिएट your Google एकाउन्टमा क्लिक गर्नु पर्यो। सो तिमीहरूले यहाँ के आएको भन्दाखेरि यो मेरोमा अलरेडी जिमेल एकाउन्ट यहाँ अलरेडी इन छ, त्यसैले यो मेसेज आएको हो कि। तिमीहरूले फर्स्ट टाइम युज गर्दैछ भने यस्तो केही पनि आउँदैन। सो मेरोमा थुप्रो छ, त्यसैले यहाँ क्लिक गर्दैछु। यहाँ तिमीहरूले देख्यो होला कि क्रिएट एकाउन्ट, ओके। तिमीहरूले यहाँ देख्दै होला, ओके। सो तिमीहरूले क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्छ। सो यहाँनिर फर्स्ट नेम लेख, जस्तै कसको बनाउनु, रोशना। सो डे लेख, female, next, create your own Gmail address. Okay. यहाँ जिमेल बनाऊ, ROSNA, तिमीहरूको आफ्नो आफ्नै बनाउनु। रोशना SUBBA Subba 1996। Okay, next. यहाँ तिमीहरूले पासवर्ड राख्नुपर्छ, ओके। सो पासवर्ड मैले अस्ति भने, तिमीहरूले अलवेज स्ट्रङ पासवर्ड राख्नुपर्छ। फर्स्टमा क्यापिटल R, न, ROSNA Rosna. So तिमीहरूले के गर्नु पर्यो, एउटा स्पेसल क्यारेक्टर युज गर्यो, त्यहाँदेखि हामीले नम्बर लाउनुपर्छ 2021, okay. For you use to reset your, yes, I'm in गर्नु, नेक्स्ट। सो यहाँनिर एग्री गर्नु। सो तिमीहरूको यहाँनिर हामीले के गर्यो, जिमेल एकाउन्ट पनि खोल्यो, ओके। सो यहाँनिर जिमेल एकाउन्टमा अहिले भर्खर हामीले खोलेको कुन चाहिँ हो, Rosna Subba, right? So add account गर्नु। यहाँनिर अहिले भर्खर लेखेको मैले के बनाएको थियो, रोशना ROSNA Rosna Subba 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 at the rate rosnasubba2021@gmail.com। Next. No, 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 no. Rosna Subba 1996@gmail.com।
Next, ROSNA, Rosna Subba. Oh, already exit in my device. देख्यो तिमीहरूले, देख्यो होला मैले बनाएको यहाँनिर अलरेडी इन थियो, त्यसैले घरिघरि मैले ट्राई गर्दा इनै भएको थिएन है, अलरेडी इन भन्दै थियो। सो यहाँनिर क्लिक गर्नु पर्यो। देख्यो, यहाँ एउटा मेसेज पनि आएको छैन, किनभने यो मैले भर्खर खोलेको मेल हो कि। सिर्फ यहाँ गुगल कम्युनिटी टिमबाट मात्रै एउटा मेसेज आइरहेछ। सो यहाँनिर हामीले अब फर्स्ट टाइम है, तिमीहरूले मेल युज गर्दैछ भने how to send mail, तिमीहरूले आफ्नो साथीहरूलाई कसरी मेल सेन्ड गर्छौ भन्दाखेरि फर्स्टमा तिमीहरूले क्लिक गर्नु पर्यो यहाँ। सो तिमीहरूले क्लिक गर्नु पर्यो यहाँनिर कम्पोजमा। यहाँ देख्यो होला तिमीहरूले कम्पोज, ओके। सो तिमीहरूले फर्स्ट टाइम साथीहरूलाई मेल पठाउँदैछौ भने चाहिँ, मेल पठाउनेवाला छ भने चाहिँ कम्पोज बटनमा क्लिक गर्नु पर्यो। सो यहाँ तिमीहरूले देखियो होला कम्पोज, सो यहाँ क्लिक गर्नु पर्यो, यहाँनिर क्लिक। सो अब तिमीहरूले देख्यो होला फ्रम, अटोमेटिकली मेरो नाम आइहाल्यो, किन म मेसेज सेन्ड गर्नु आँटेको, राइट? सो म के हो यहाँ सेन्डर हो। टुमा चाहिँ अब तिमीहरूले कसलाई पठाउने, ओके, टुमा कसलाई पठाउने त्यसको यहाँनिर इमेल एड्रेस लेख्नु पर्यो। सो टुमा भीमलाललाई पठाउनु पर्यो, ओके। सो मेरो साथी हो BHIM, यहाँ हेरिहाल भीमलाल, ओके। सो मैले यसलाई मेसेज पठाउँदैछु। त्यहाँदेखि अस्ति मैले भनेको थिएँ तिमीहरूलाई CC option and BCC options। यहाँनिर तिमीहरूले देख्यो होला सिसी अप्सन्स, यहाँ सिसी अप्सन, यहाँ BCC options, okay. So CC अप्सनमा के हुन्छ भने carbon copy, okay. So carbon copy यहाँ के हुन्छ, तिमीहरूले 10-20 जना साथीहरूको मेल एड्रेस लेख्दाखेरि पनि हुन्छ, ओके। एउटै मेसेज पठाउनुको लागि हामीले यहाँनिर सिसी अप्सन युज गर्छ। अगर एउटा मेसेज छ तिमीहरूको 10 जना साथीलाई सेन्ड गर्नुपर्ने छ भने हामीले सिसी अप्सन युज गर्छ, ओके। अनि त्यो के भन्छ, जतिजनालाई हामीले मेसेज पठाएको हुन्छ त्यो सबैलाई के हुन्छ, एकअर्कालाई थाहा हुन्छ कि कतिजनालाई मेसेज पठायो, को कोलाई मेसेज पठायो भने त्यो सबैलाई सबै हामीले देख्नु पाउँछ, ओके। सो बिसिसी अप्सन्स, यो अप्सनमा के हुन्छ, सपोज मैले एलाई पनि पठायो मेसेज, बीलाई पनि पठायो। सो एलाई थाहै हुँदैन कि बीलाई पनि मैले सेम मेसेज पठाएको छ भनेर, ओके। सो यसमा चाहिँ के हुन्छ, एकअर्कालाई थाहा हुँदैन कि हामीले को कोलाई मेसेज सेन्ड गरेको छ भनेर, ओके। सो वेयरएज तिमीहरूको सिसी अप्सनमा चाहिँ के हुन्छ, तिमीले सपोज एलाई पनि मेसेज पठायो, बीलाई पनि मेसेज पठायो, ओके। सो एलाई पनि सेम मेसेज पठाइरहेछ, बीलाई पनि त्यही मेसेज पठाइरहेछ भने एकअर्कालाई थाहा हुन्छ कि यो मेसेज चाहिँ हामीले कतिजनालाई पठाएको रहेछ, को कोलाई पठाएको रहेछ भनेर। बीलाई थाहा हुन्छ कि एलाई पनि मेसेज गएको रहेछ भनेर, अनि एलाई पनि थाहा हुन्छ कि बीलाई पनि मेसेज गएको रहेछ भनेर। सो यो सिसी अप्सन युज गर्दा चाहिँ यस्तो हुन्छ, ओके। सो तिमीहरूलाई म एक दुईजनाको इक्जाम्पलहरू गरेर डेमो गरेर देखाउँछु यहाँ हेर। सो सिसीमा लेख चन्द्र CHND, तिमीहरूको साथीको मेल एड्रेस लेख्नु पर्यो, ओके। मैले यहाँनिर लेखेको छु सिसीमा। नेक्स्ट, अब तिमीहरूले एन्टर गर्दै गर्नु पर्यो। नेक्स्ट पर्सनको नाम लेख्ने हो भने एन्टर गर्दै जानु पर्यो। नेहा। सो म यहाँ हेर, यहाँ सिसी अप्सनमा मैले दुईजनाको नाम लगाएको छु, मेरो पनि लगाएको छु, त्यहाँदेखि एउटा नेहा भनेको दुईजनाको मैले सिसीमा नाम लेखेको छु, ओके।
सो बीसीसीमा म लेख्छु, कसको नाम लेखौँ, रोशनी ओएस। मैले बीसीसीमा कसको नाम लेखेको छु? रोशनी सुब्बाको। ओके, सो तिमीहरूलाई यहाँनिर हेरिराख, एकखेप राम्रोसँग हेर को कसको नाम लेखेको छु मैले। सब्जेक्ट तिमीहरूले जे लेख्दा पनि हुन्छ। इन्भिटेसन। ओके, जस्ट मैले के लेखेको छुइनँ, इन्भिटेसन मात्रै लेखेको छु, जस्ट त्यतिकै लेखेको यो सब्जेक्टमा। ओके, सब्जेक्टमा तिमीहरूले लेख्नु पर्यो रिजन के को लागि हो। ओके, सो मैले यो इन्भिटेसनको लागि हो। सो यहाँनिर कम्पोज मेलमा तिमीहरूले डियर फ्रेन्ड है के भनेर लेख्ने, डियर फ्रेन्ड्स। त्यहाँदेखि तिमीहरूले यहाँनिर तिमीहरूको के रिजनले मेल गर्दैछौ तिमीहरूले लेख्नु सक्छौ। ओके, त्यहाँदेखि अगर तिमीहरूलाई साथीहरूलाई एट्याचमेन्ट है के पठाउनु पर्ने छ, डेटाहरू पठाउनु पर्ने छ भने तिमीहरूले कहाँ क्लिक गर्नु पर्यो? अगर तिमीहरूले साथीहरूलाई के पठाउनु पर्ने छ भने यहाँनिर यो चाहिँ के हो, एट्याच फाइल गर्नुको लागि। सपोज तिमीहरूको डेटाहरू कम्प्युटरमा छ भने त्यो कम्प्युटरमा भएको डेटाहरूलाई कसरी सेन्ड गर्नु है, मोबाइलमा छ भने त्यो डेटालाई how to send भन्दा तिमीहरूले के गर्नु पर्यो, यहाँनिर क्लिक गर्नु पर्यो। सो यहाँ क्लिक गर, एट्याच फाइल भन्ने आउँछ अप्सनमा क्लिक गर्नु। सो यो मेरो डिभाइस, मेरो फोनको फोन खोलेको हो। ओके, सो यो फोनमा के के पठाउँदा, जे पठाउँदा पनि तिमीहरू साथीलाई हुन्छ। सो म के पठाउँ, रिसेन्ट फाइलमा एउटा म यो इमेज पठाउँदैछु। ओके, यो मेरो इमेज हो, यो जस्ट सानो इक्जाम्पलको लागि म साथीहरूलाई पठाएर हेर्दैछु। तिमीहरूले राम्रोसँग हेर्नु, सिसी अप्सनमा मैले को कोलाई लगाएको छु, बिसिसी अप्सनमा को कोलाई लगाएको छु, यो एकखेप राम्रोसँगले हेरिराख्नु। ओके, सो आफ्टर that तिमीहरूले सेन्डमा क्लिक गर्नु। सो अब तिमीहरूले मेरो मेसेज गयो कि गएन भने कस्तो थाहा हुन्छ? सेन्डमा क्लिक गर्नु। देख्यो, सेन्डमा क्लिक गर्दाखेरि यहाँ तिमीहरूको डिटेल मेसेज गइरहेछ। मैले एउटा इमेज पठाएको थियो, सो that यो इमेज त्यो हो। सो मैले यहाँनिर इन्भिटेसन भनेर लेखेको थिएन, मैले सब्जेक्टमा इन्भिटेसन भनेर लेखेको थियो। सो यहाँनिर छ इन्भिटेसन। सो मैले यो बडी अफ the मेसेजमा के के पठाएको थिएँ यहाँदेखि यहाँ तिमीहरूको ओन मेसेज लेख्दा हुन्छ। अनि मैले एउटा एट्याच फाइल गरेको थियो, यो मेरो एउटा फोटोहरू मैले जस्ट इमेज सेयर गरेको साथीसँग। ओके, सो यस्तो हुन्छ। सो अब तिमीहरूले खोलेर हामीले कसलाई पठाएको थियौँ यहाँ भीम, यहाँ हेर्दा हुन्छ। तिमीहरूले डिटेल्स हेर्दाखेरि यसरी क्लिक गरेर हेर्दा हुन्छ। यहाँ हेर, फ्रम रोशना सुब्बा है, रोशना सुब्बाले कसलाई पठाएको थियो? टु भीमलाललाई पठाएको थियो। सिसी अप्सनमा चन्द्रलाई लगाएको थियो, नेहालाई लगाएको थियो होइन। बिसिसी अप्सनमा कसलाई लगाएको थियो? रोशनी सुब्बालाई लगाएको थियो। सो अब तिमीहरूको जुन चाहिँ भीमलालले जब मेसेज खोल्छ रोशनी सुब्बालाई चाहिँ देख्दैन। ओके, जब यो भीमलालले मेसेज खोल्छ तब रोशनी सुब्बालाई चाहिँ देख्दैन, किनभने चाहिँ हामीले यसको नाम केमा लगाएको छ? बिसिसी फिल्डमा लगाएको छ। ओके, सो बिसिसीमा लगाएको छ, that's why कसले भीमलालले चाहिँ रोशनी सुब्बालाई चाहिँ देख्दैन। ओके, पठायो भने थाहै हुँदैन। सो अब हामी हेर्नुपर्छ कि यो भीमलालको मेल खोलेर हेर्दा हुन्छ। ओके, सो भीमलालको मेल मेरो मेलमा यी नै छ। ओके, सो म यहाँबाट उयो गर्दा भइहाल्छ। यहाँ हेर भीमलाल। ओके, सो यो भीमलालकोमा मैले मेसेज सेन्ड गरेको छु होइन। सो यहाँ क्लिक गर्नु पऱ्यो भीमलालकोमा। सो हेर यहाँनिर जब भीमलालले मेसेज खोल्यो होइन, यहाँ हेर जब भीमलालले मेसेज खोल्यो त्यतिखेर रोशना सुब्बाकोबाट एउटा मेसेज आइरहेको रहेछ है, मेल आइरहेको रहेछ इन्भिटेसन भनेर, राइट। सो अब हामीले यसलाई के गर्नु पर्यो? खोल्नु पर्यो। खोल्दा देख्यो, ओके, डियर फ्रेन्ड्स लेखेको एउटा यो इमेज होइन, यो भीमलालको मेसेज चाहिँ फेरि। ओके, सो त्यहाँदेखि यहाँ क्लिक गर्नु पर्यो। देख्यो, यहाँ भीमलालले के भन्छ, अघि हामीले त रोशनी सुब्बालाई मेसेज पठाएको थियो, तर भीमलालले के पायो, कोबाट आएको रहेछ, फ्रम रोशना सुब्बाकोबाट आएको रहेछ, उसले मलाई पठाएको रहेछ भने बुझ्यो। सिसी अप्सनमा हेर, चन्द्र र नेहालाई पठाएको रहेछ भने थाहा भइहाल्यो। ओके, सबैको नाम देखिहाल्यो। तर यहाँ हेर, सिसी, बिसिसी अप्सनमा जसको हामीले नाम लगाएको थियो त्यसको भीमलालले देखेन। ओके, तिमीहरूले डिफरेन्स बुझ्दै होला, सिसी अप्सन बिसिसी अप्सन्समा के के हुँदै फरक हुँदैछ भनेर। ओके, सो तिमीहरूले सेन्डमा को कोलाई सेन्ड गरेको छ त्यो देख्छ। अझसम्म यो भीमलालले एउटा मेसेज पनि सेन्ड गरेको छैन, त्यसैले यसको सेन्ड बक्समा, सेन्ड फोल्डरमा केही पनि छैन। ओके, अन्त स्पाम फोल्डर, स्पाम फोल्डरमा मैले अस्ति भन्थ्यो कम्पनीहरूले एडभर्टिजमेन्ट गर्नुको लागि यहाँनिर के के पठाइरहेको हुन्छ, जति मेसेजहरू पठाउँछ, जति अननोन सोर्सबाट मेसेजहरू आउँछ त्यो हाम्रो सबै स्पाम फोल्डरमा आएको हुन्छ। ओके, तिमीहरूको साथीहरूले पठाएको मेलहरू चाहिँ तिमीहरूले इनबक्स फोल्डरमा गएर चेक गर्दाखेरि हुन्छ। यहाँनिर तिमीहरूको सबै साथीहरूले के के मेसेजहरू पठायो त्यो सबै तिमीहरूको यहाँनिर डिटेल्स आइहाल्छ। ओके, आउटबक्समा के हुन्छ, यहाँ आउटबक्समा पनि केही पनि छैन। आउटबक्समा चाहिँ कोही कोही खेर तिमीहरूले साथीहरूलाई मेल पठाएको हुन्छ है, सेन्ड गरिसकेको हुन्छ, तर तिमीहरूको गएकै हुँदैन। त्यो मेसेज चाहिँ कहाँ बसेको हुन्छ, आउटबक्समा तिमीहरूले चेक गर्दाखेरि हुन्छ। ओके, सो तिमीहरूले के के सबै बुझ्यो होला है। अल बक्समा के हुन्छ, इम्पोर्टेन्सहरू, सेन्टमा के हुन्छ, पठाएकोहरू, ड्राफ्टमा के हुन्छ है, ट्र्यासमा यसमा तिमीहरूले डिलिट गरेको फाइल्सहरू हुन्छ। ओके, यहाँनिर केही पनि छैन यो मेरोमा। ओके, सो यहाँनिर जति तिमीहरूले डिलिटहरू गर्छ ट्र्यास फोल्डरमा आएर बसेको हुन्छ। ओके, यो सबै मेलको बारेमा हो। ओके, सो तिमीहरूले बुझ्यो होला CC option, BCC option, sent, inbox है। Okay, thank you.